रमेश प्रसाईले 1 नम्बर भोट ल्याउनु भएको छ खसारी अन्तर्गत, त्यसैगरी प्रमोद नेउपानेले दोस्रो भोट ल्याउनु भएको छ। विभिन्न क्लस्टरहरूमा 6वटा क्लस्टरमा सबैले प्राइमरीबाट नै मत ल्याउनु भएको छ। त्यसलाई मात्रै आधार मानेर होइन, हामीको पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत तपाईहरुले ब्लुप्रिन्ट संवादकोलाई नै आधार मानेर, शून्य समयलाई आधार मानेर, अन्य गतिविधिलाई आधार मानेर लिडरसिप एकाडेमीले पनि नम्बर दिने भएको कारणले गर्दा जस्तो बालेन समूहबाट आएका अब हाम्रै पार्टीको नेता हुनुहुन्छ उहाँ पनि कुलमान घिसिङ जो पार्टीले उपसभापति बनाउने र रवि दाईपछि रवि लामिछानेपछि दोस्रो वरीयता क्रममा राख्ने पार्टीले निर्णय गरेको छ। यसबाट के हुन्छ भने यो बन्द सूचीमा चाहिँ 1 नम्बर हाम्रै साथीहरू मात्रै राख्ने कुरा हुँदैन, उताबाट आएका साथीहरू पनि राख्ने कुरा भयो। अर्को कुरा भोटलाई मात्रै आधार हुँदैन, मैले यहाँलाई जोडिसकेँ 50% त अर्को पढ पनि छ। त्यसकारण ती साथीहरू लास्टैमा पुगेको हुँदै नभएको भन्ने पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र बालेन मिसिसकेको अवस्थामा स्पष्ट रङ्गले बहुमत ल्याउने गरी ठुलो दल बन्ने, लार्जेस्ट बन्ने गरी गएको छ। साथीहरू मन साङ्ग्रो पार्ने परिस्थिति छैन, उताबाट आएको लिस्टलाई पनि एडजस्ट गर्न पर्ने भएकोले केही पछाडि पुगेको मात्र हो। यसको मतलब पार्टीले बायस गरेको भन्ने होइन। कुलमान, बालेन र आदरणीय सभापति रवि लामिछानेको ठुलो हृदयलाई सम्मान गर्दै, सगरमाथा जत्रो उहाँको छातीलाई सम्मान गर्दै एकपटक परिवर्तनको बिगुल फुकिएको छ। त्यो सम्भव छ। पटक पटक कुरा भयो, यो कार्यान्वयन हुन्छ। एक युगमा एक पटक आउँछ, उलट पुलट ल्याउँछ भनेपछि उलट पुलट ल्याउने क्रान्तिको पूर्व सन्ध्या हो। 2बाट 3, 1बाट 3, 4 बनेको साथीहरूले मन दुखाउनुहुन्न। ठुलो विचारका साथ, फराकिलो हृदयका साथ, स्वस्थ र इमान्दारी साथ साथीहरू लाग्नु भएको कारणले गर्दा हाइएस्ट मत ल्याउनु भयो। त्यो दुःखको मूल्याङ्कन राजसभा सदस्यहरूले गर्नुभएको छ र खसारेमा पहिलो नम्बरको भोट दिनुभएको छ, समग्र पहिलो नम्बर प्राप्त गर्नुभएको छ। यसको मतलब के हो भने उहाँको दुःखको मूल्याङ्कन भएको हो, क्षमताको मूल्याङ्कन भएको हो। फरक क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग विलक्षण क्षमता छ, विभिन्न जानकार हुनुहुन्छ, विचारको हिसाबले, कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, सिद्धान्तको हिसाबले रमेश प्रसाई अगाडि हुनुहुन्छ। त्यसकारण पार्टीको खम्बा पनि हो, सहप्रवक्ता पनि हुनुहुन्छ। रवि लामिछानेलाई प्रधानमन्त्री सारेर कतिपयले प्रधानमन्त्री सार्नेलाई अनौठो कुरा मान्नुभएको छ। लोकतन्त्रमा एउटा फिगरलाई प्रधानमन्त्री रूपमा चुनावमा सारेर जाने ट्रेन्ड हो। नरेन्द्र मोदीलाई पनि यसभन्दा अगाडि भाजपाले आफ्नो प्रधानमन्त्रीको रूपमा चुनावीमा सारेर गएको थियो, तर भाजपाको अध्यक्ष उहाँ हुनुहुन्न थियो, सभापति उहाँ हुनुहुन्न थियो। यसकारण रवि लामिछाने सभापति भए तापनि हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्छ। उहाँ चाँडै नै महानगरको जुन राजीनामा दिएर चुनाव केन्द्रित कुन क्षेत्रमा जाने कुराहरू छ, यावत कुराहरू छ। म एउटा यो उद्घोष चाहिँ के गरिदिन्छु भने परिवर्तनको हामी पूर्व सन्ध्यामा छौँ। परिवर्तन हुन्छ, समृद्धि प्राप्त हुन्छ, विकास हुन्छ, युवाले रोजगारी पाउँछन्, स्वास्थ्य शिक्षामा विभेद हुँदैन, देश परिवर्तन हुन्छ, तर टाइम प्रोसेस चाहिँ केही लाग्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय कार्यालय वनस्थली घन्टीघरमा छौँ। हामीसँग रासपाका प्रभावशाली युवा नेता बदन भण्डारी हुनुहुन्छ, जो यो समानुपातिक उम्मेदवारको छनौट प्रक्रियामा सदस्यका रूपमा महत्त्वपूर्ण रूपमा भूमिका समेत उहाँले निर्वाह गर्नुभएको छ। समानुपातिक उम्मेदवारको लिस्ट बाहिर आइरहँदा, अहिले फेरि तलमाथि भयो भन्ने कुरा आइरहँदा यो किन यो विषय आयो, फेरि यो विवादमा आउने अवस्था आयो अथवा ल्याउने अवस्था रह्यो? छनौट समितिमै रहँदा बदनजीले देखेको र सुदूरपश्चिम र कर्णालीबाट पनि किन प्रतिनिधित्व हुन सकेन भन्ने खालको गुनासो अहिले व्यापक रूपमा सोसल मिडियातिर देखा परिरहेको छ। जान्नेलाई छान्ने भनिएको पार्टीले किन जान्नेहरू छोड्यो भन्ने कुरा पनि गुनासो आइरहेको छ। आफैमा उहाँ पनि अब भावी उम्मेदवार पनि हुनुहुन्छ, उहाँको तयारी के छ? रासपा प्रवेश गर्नेहरू, घन्टी बजाउनेहरू रासपाको केन्द्रीय कार्यालयमा भिडभाड बढ्दै गइरहेको छ। यसलाई कसरी लिन सकिन्छ? रवि कुलमानहरूको जुन प्रकारको हिजोको मिलन छ, यो मिलनलाई कसरी हेर्न सकिन्छ? यावत विषयमा कुराकानी गर्दैछौँ। ढिलो नगरिकन मलाई welcome गर्न चाहन्छु। बदनजी नमस्कार, स्वागत गरेँ।
हस्, धन्यवाद, नमस्कार।
बदनजी, के हुँदैछ, कस्तो हुँदैछ? अब तपाईँहरूले समानुपातिक उम्मेदवारहरूको लिस्ट बाहिर ल्याउनु भयो।
यहाँले पहिलो प्रश्न जुन गर्नुभयो, हाम्रो पार्टीको उम्मेदवार छनौट समिति छ, त्यसले चाहिँ उम्मेदवार छनौटको आफ्नै प्रक्रियाहरू छन्। समानुपातिक उम्मेदवारहरू आकाङ्क्षीहरू धेरै थिए, लगभग 400 भन्दा बढी हुनुहुन्थ्यो। त्यो बिचमा हामीले प्राइमरी निर्वाचनबाट 50% र 50% चाहिँ लिडरसिप एकाडेमी र पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत विभिन्न कार्यक्रमहरू दिएका थियौँ। हामी भूगोलमा पठाउने कुरादेखि लिएर उहाँहरूलाई चरणबद्ध छलफल गराउने कुरादेखि लिएर उहाँहरूको 10 मिनटको ब्लुप्रिन्ट प्रेजेन्टेसन सुन्ने कुरादेखि लिएर सुन्ने समयका कार्यक्रमहरू थिए। सबै सम्पन्न भयो 2 दिन गरेर यहाँहरूले त्यो मिडिया मार्फत जानकारी पाइसक्नु भएको छ। पछिल्लो चरण हामीले 400 जनामा 110 जनालाई छान्ने गरी पार्टीले प्र्याक्टिस गरिरहेको बेलामा पार्टी सभापति आदरणीय रवि लामिछाने बाहिर आइसकेपछि वैकल्पिक शक्तिहरू मूलधारको रूपमा मानिएको बालेन शाह, महानगरका मेयर र कुलमान घिसिङहरूसँग संवाद भइसकेपछि हिजो बेलुका अबेरसम्म फुल पेजको सहमति भयो। त्यसपछि केही साथीहरूको नाम छुटेको छ। यद्यपि हामीले 40% बालेन समूहबाट आउनुभएका साथीहरूलाई दिन पर्ने थियो, लगभग 40 जना जति, 18 जना कुलमान समूहबाट आएकालाई दिएको छ र बाँकी हाम्रा साथीहरू राख्नु भएको छ। केही साथीहरू छुट्नु भएको छ। छुटेका साथीहरूलाई पार्टीले जिम्मेवारी दिने कुराहरू, पार्टीले अर्को निर्वाचनमा हुमाउने कुराहरू, हाम्रा अन्य तल्लो तहका निर्वाचनहरू छन् र प्रत्यक्ष लड्ने कुराहरूमा पनि रहेको कारणले गर्दाखेरि साथीहरूलाई निराश नहुन र सबै ठाउँबाट समेटिएको छैन। मेरै जिल्लाबाट पनि एकजना पनि समानुपातिकमा समेट्नु भएको छैन, जसमध्ये 3 जना उम्मेदवार हुनुहुन्थ्यो, जसमा दीपक विक, निरोज कर्मचारी र एम श्रेष्ठ हुनुहुन्थ्यो, जसमध्ये एकजना पनि समेटिनु भएको छैन काभ्रे जिल्लाबाट पनि। यसमा पनि हामीले ठुलो हृदय बनाएर अगाडि बढेका छौँ। यो हामीले फरक प्र्याक्टिस गरेका हौँ। काङ्ग्रेस एमाले पुराना पार्टीहरूले खल्तीबाट फ्यालिरहेको अवस्थामा हामीले विभिन्न चरणको छलफल गराएर उम्मेदवार छनौट समिति अन्तर्गत उनीहरूको फाइट गराएर प्राइमेरी निर्वाचन गराएर देखिसक्नु भएको छ। रमेश प्रसाईले 1 नम्बर भोट ल्याउनु भएको छ खसारी अन्तर्गत, त्यसै गरी प्रमोद नेउपानेले दोस्रो भोट ल्याउनु भएको छ। विभिन्न क्लस्टरहरूमा 6वटा क्लस्टरमा सबैले प्राइमेरीबाट नै मत ल्याउनु भएको छ। त्यसलाई मात्रै आधार मानेर होइन, हामीको पोलिटिकल प्रोक्सिमिटी अन्तर्गत तपाईहरुले ब्लुप्रिन्ट संवादकोलाई नै आधार मानेर, शून्य समयलाई आधार मानेर, अन्य गतिविधिलाई आधार मानेर लिडरसिप एकाडेमीले पनि नम्बर दिने भएको कारणले गर्दा, त्यो भित्र पनि दिने भएको कारणले गर्दाखेरि र त्यही सहभागीले पनि नम्बर दिनुहुन्थ्यो हाम्रो। जस्तो मैले दलित क्लस्टरमा गरेँ, मधेसी क्लस्टरमा गरेँ, लगभग 40 जना साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको कुरा सुनिरहँदा 40 जना साथीले आफ्नो साथीलाई रेटिङ गर्न मिल्ने 20 मार्कको हामीले बनाएका थियौँ। सबै पक्षबाट निर्माण गरेर गरिएको छ। समानुपातिक साथीहरूको जुन सूची बुझाइएको छ, यसले निर्वाचन केन्द्रित ठुला दलहरूले समानुपातिक सूची बुझाइसकेको अवस्थामा निर्वाचन अब हुने अवस्थामा गएको छ। मलाई लाग्छ देशको निर्वाचन हुन्छ, तर चरणबद्ध हिसाबले हुन पनि सक्छ। पहाडमा, हिमालमा, तराईमा त्यो ढङ्गले निर्वाचन आयोग र सरकारले यसमा तयारी गरिरहेको होला। हाम्रा साथीहरू उत्साहित छन्, निराश हुनुपर्ने अवस्था छैन।
जस्तो बदनजी यहाँले कुरा जोडिहाल्नुभयो, पहिलो नम्बरमा रहनुभएका रमेश प्रसाई, दोस्रो नम्बरमा यसै गरी प्रमोद नेउपाने लगायतका जो जो हुनुहुन्थ्यो प्राइमरी इलेक्सनमा उहाँले अत्याधिक मत पाउनुभयो, उहाँहरूको लिस्ट अझ पछाडि गयो, एक नम्बरको व्यक्ति अहिले पछाडि सारियो भन्ने खालको जुन बाहिर आइरहेछ नि, यो के हो खास?
मैले भने हजुरलाई जस्तो बालेन समूहबाट आएका अब हाम्रै पार्टीको नेता हुनुहुन्छ उहाँ पनि कुलमान घिसिङ जो पार्टीले उपसभापति बनाउने र रवि दाईपछि, रवि लामिछानेपछि दोस्रो वरीयता क्रममा राख्ने पार्टीले निर्णय गरेको छ। यसबाट के हुन्छ भने यो बन्द सूचीमा चाहिँ एक नम्बरमा हाम्रै साथीहरू मात्रै राख्ने कुरा हुँदैन, उताबाट आएका साथीहरू पनि राख्ने कुरा भयो। अर्को कुरा भोटलाई मात्रै आधार हुँदैन, मैले यहाँलाई जोडिसकेँ 50% त अर्को पढ पनि छ। त्यसकारण ती साथीहरू लास्टैमा पुगेको हुँदै नभएको भन्ने पनि होइन, केही पछाडि परेको अवस्था छ जसमध्ये मिलाएर गरिएको छ। यो दुई चरणको भएको कारण गर्दा ती साथीहरू सूचीमा त्यो बन्नुभएको, ती साथीहरू पनि अब हामीले पार्टी खोलेको 4 महिना नपुग्दै 11,30,000 मत प्राप्त गरेका थियौँ भने अबको निर्वाचनमा तपाईँलाई म इङ्गित गरिदिउँ, हामीले 11 इन्टु चौको मत प्राप्त गर्ने अवस्था हुन्छ। त्यतिखेर 11 जना हुँदा खसारीबाट 2 जना पर्नु भएको थियो, अन्य साथीहरू पर्नु भएको थियो। क्यालकुलेट गर्नुहोस्, 4 गुणा मत प्राप्त गरेपछि 4 गुणा 8 जना साथीहरू, 10 जना साथीहरूसम्मकोलाई भ्याउँछ। यसकारण स्पष्ट राष्ट्रिय स्वतन्त्र पार्टीले कुलमान र बालेन मिसिसकेको अवस्थामा स्पष्ट रङ्गले बहुमत ल्याउने गरी ठुलो दल बन्ने, लार्जेस्ट बन्ने गरी गएको छ। साथीहरू मन साङ्ग्रो पार्ने परिस्थिति छैन। उताबाट आएको लिस्टलाई पनि एडजस्ट गर्न पर्ने भएकोले केही पछाडि पुगेको मात्रै हो। यसको मतलब पार्टीले बायस गरेको भन्ने होइन,
त्यो चित्त दुखाउने बाटो रहन्छ कि रहँदैन? उहाँहरूले प्राइमरी इलेक्सनमा सबैभन्दा बढी मत मैले त लोकप्रिय पाएँ तर पनि यस्तो भयो भन्ने होला नि त भोलि।
त्यो व्यक्तिगत विचार हो, त्यसलाई नै 50% भनिएको छ। त्यस कारणले गर्दाखेरि पार्टीका साथीहरू पार्टीका नीति विचार कार्यक्रम वैकल्पिक शक्ति, आउँदो अभियान, अबको व्यवस्था, अबको लोकतन्त्र, अबको समृद्धि, अबको सुशासन, पुराना भ्रष्टाचार डुङडुङ गनाएकाहरूलाई पनि साइजमा ल्याउन पर्नेछ, जेलको हावा खुवाउन पर्नेछ। यसकारण जेएनजी आन्दोलनले रगत बगाएको छ। यावत त्याग र बलिदानी गरिएको अवस्थामा 2बाट 3, 1बाट 3, 4 बनेको साथीहरूले मन दुखाउनुहुन्न। ठुलो विचारका साथ, फराकिलो हृदयका साथ, स्वस्थ र इमान्दारी साथ साथीहरू लाग्नु भएको कारणले गर्दा चित्त दुखाउनुहुन्न, दुखाउने आधार पनि हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
रमेश प्रसाईज्यूलाई के भन्नुहुन्छ? सम्भावना बोकेको यो भित्रको जसले दुःखमा साथ दिएको नेता अहिले परिरहँदा
होइन, उहाँ अगाडि नै हुनुहुन्छ, हाइएस्ट मत ल्याउनु भयो। त्यो दुःखको मूल्याङ्कन राजसभा सदस्यहरूले गर्नुभएको छ र खसारेमा पहिलो नम्बरको भोट दिनुभएको छ, समग्र पहिलो नम्बर प्राप्त गर्नुभएको छ। यसको मतलब के हो भने उहाँको दुःखको मूल्याङ्कन भएको हो, क्षमताको मूल्याङ्कन भएको हो। फरक क्षमता भएको एउटा व्यक्ति हुनुहुन्छ, उहाँसँग विलक्षण क्षमता छ, विभिन्न जानकार हुनुहुन्छ, विचारको हिसाबले, कार्यक्रमको हिसाबले, नीतिको हिसाबले, सिद्धान्तको हिसाबले रमेश प्रसाई अगाडि हुनुहुन्छ। त्यसकारण पार्टीको खम्बा पनि हो, सहप्रवक्ता पनि हुनुहुन्छ। यस कारणले गर्दाखेरि उहाँसँग व्यक्तिगत टेलिफोन हुन पाएको छैन, तर उहाँ उत्साहित हुनुहुन्छ, हामी पनि उत्साहित छौँ। पार्टीमा चाहिँ मूल्याङ्कन हुँदो रहेछ खट्ने साथीहरूको भन्ने कुरा प्राइमेरी निर्वाचनले व्यक्त गरेको छ। यसकारण म उहाँलाई बधाई शुभकामना दिन चाहन्छु।
जस्तो तपाईँ आफै छनौट समितिमा भइरहँदा सुदूर कर्णालीको पनि दुःख छ, यहाँ उहाँहरूको पनि मेहनत छ, त्यो अटेन भन्दा कतै दुःख लागेन, त्यो एक दुईजना भए पनि आउनुपर्छ, ल्याउनुपर्छ भन्ने यहाँको आवाज रह्यो कि रहेन? अहिले व्यापक गुनासो यही छ।
यसमा बिल्कुल गुनासोहरू रहे नै होलान्, भए नै होला। मैले भने हाम्रै जिल्लाबाट छैन, सुदूरमा किन जानुहुन्छ, यो काभ्रेमै छैन। यसकारण भेग भूगोलबाट छुटेको छ। हामीले जिल्लाबाट एक एकजना चाहिँ 77जना दिनुपर्ने थियो, तर 77जना हाम्रो भागमा थियो कि थिएन भन्ने कुरा पनि हो होइन। यसकारण गर्दाखेरि साथीहरूको केही गुनासोहरू रहन सक्छन्, तर म दुईवटा क्लस्टरको जुन दलित क्लस्टर र मधेसी क्लस्टरको सहजकर्ताको रूपमा थिएँ, त्यो मैले सौभाग्य प्राप्त गरेँ। उहाँहरूको कुरा सुने, ब्लु प्रिन्टका कुराहरू सुनियो, सँगसँगै प्राइमरीमा पनि यहाँले मत सार्वजनिक भइसकेको छ। यतिको खुल्ला प्राइमरी गरेर कुनै दलले गरेका छन् त? हाम्रोमा एउटा 18-20 हजार एउटा उम्मेदवारले मत प्राप्त गर्ने परिस्थिति भन्यो। यसभन्दा अगाडि समानुपातिक भनेको आफ्ना मान्छे निकट मान्छेलाई दिने प्रथा थियो। यसभन्दा अगाडि ठुला भाउजूहरू समानुपातिक कोटाबाट सांसद बनेका थिए। आज काङ्ग्रेस एमालेको काहीँ तपाईँले प्राइमेरी सुन्नुभयो, मतदान भयो, सिक्नुभयो उहाँहरूले? सिक्नु भएन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले प्राइमेरी गरेर ल्याएको छ। केही साथी छुट्नु भएको छ, त्यो सङ्ख्याको हिसाबले छुटेको हो। हामी त 400मा 400 जनै साथीहरूलाई राख्ने इच्छा थियो, त्यसमा 110मा खुम्चिनु पऱ्यो। 110मा पनि 40 र 18 दिइसकेपछि त्यो घटेको सङ्ख्यामा खुम्चिनु पऱ्यो। नेतृत्वलाई चौतर्फी दबाबहरू थियो। कहिलेकाहीँ नेता नेतृत्व ब्रह्मज्ञानी हुन सक्दैनन्, भगवान हुन सक्दैनन्, मान्छे हो, केही छुट्न सक्छ, टुट्न सक्छ, कहीँ कतै पुग्न सक्दैन, किनकि परिचित नहुन पनि सक्छ। नेता चाहिँ ब्रह्मज्ञानी भएर सबै कुरा जानिदिनुपर्छ, बुझिदिनुपर्छ भन्नेबाट हामी तर्क गर्छौँ। त्यसकारण छुट्यो होला। छुटेका साथीहरू प्रत्यक्षबाट आउने, राष्ट्रिय सभा छ माथिल्लो सदनमा आउने, त्योभन्दा प्रदेश छ प्रदेशमा आउने, प्रदेशमा छन्। अब बिस्तारै व्यवस्थापन गर्दै जाने हो। अब देखिहाल्नुभयो तपाईँले जनलहर, आज टिका लाएर साध्य छैन। 77 जिल्लामा 77वटा नेता खडाइदिने हो, राष्ट्रमा प्रवेश गर्न खुल्ला आह्वान गर्ने हो नि, म ग्यारेन्टी गरिदिन्छु 77,000 एक दिनमा राष्ट्रमा प्रवेश गर्छन्। त्यो परिस्थिति निर्माण भएको छ, प्रवेश गर्छन्।
77,000 एक दिनमा
टिका लाएर साध्य हुँदैन, लाइन लाएर साध्य हुँदैन, तर केन्द्रीय कार्यालयमै आएर नेता जानु पर्थ्यो, पार्टीमा आइदिनुहोस्, तपाईँको शुभेच्छा राख्नुहोस्, तर केन्द्रीय कार्यालयमा आएर प्रवेश गरेका छन्। भिजिट गर्नुहोस् तपाईँहरू यही मिडिया क्यामेरा लिएर काङ्ग्रेस एमाले माओवादी कार्यालयमा त्यही पुरानाहरू अनुहार बिगारेर गाली गरेर सत्तसराप गरेर बसिरहेका छन्। त्यहाँ पनि चित्त दुखाइ छ, तर यहाँ उभार हेर्नुहोस् न। त्यसकारण 77,000 मान्छेहरू आउनुहुन्छ। ती साथीहरूलाई अब क्षमताको आधारमा, विचारको आधारमा, कार्यक्रमको आधारमा व्यवस्थित गर्नुपर्नेछ, जिम्मेवारी दिनुपर्नेछ, पार्टीलाई चुस्त दुस्त बनाएर लानुपर्नेछ। पार्टी कार्यालयहरू विचारबिन कार्यक्रमबिन भने यो ठुला कार्यालयहरू भोलि भूत बङ्गाला हुन्छ। विश्वको इतिहासमा भूत बङ्गाला भएको इतिहासहरू पनि छन्। वैकल्पिक शक्तिमाथि जुन आकर्षण छ, त्यो आकर्षणलाई एउटा न्यायिक ढङ्गले लान सकिएन भने आजको भिड भोलि सुनसान हुनसक्छ। यसलाई पनि मध्यनजर गर्दै विश्वको इतिहासमा कार्यालयहरू भूत बङ्गाला भएका छन्, राजनीतिक दलका कार्यालयहरू। त्यसकारण आजको आकर्षणलाई हामीले टिकाइरहन पर्नेछ, संस्थागत गर्नुपर्नेछ, परिवर्तनको चाहनालाई पुरा गर्नुपर्नेछ, सडक र सदनमा जुन जनताको आवाजहरू छ त्यसलाई कार्यान्वयन गर्नुपर्छ। मुख्य कुरा सुशासन कायम गर्नुपर्नेछ। मैले जहिले भन्ने गर्छु, पुराना दलहरू भ्रष्टाचारमा डुङडुङ्गी गनाएका छन्, त्यसलाई सफा गर्नुपर्नेछ, जेलका सङ्ख्याहरू थप्न पर्नेछ, आज जेलमा हावा खुवाउन पर्नेछ। आज यति ओम्नी गिरिबन्धु टी विभिन्न काण्डहरू प्रकरणहरू हेर्नु हो भने तिनीहरूलाई सबैलाई साइज लिनुपर्छ। त्यो ल्याउनको लागि मिलिएको हो। अब पुरानाका केही स्वरहरू साङ्ग्रो हुन थाल्छन्। आज केपी ओलीको कुरा सुनिरहनु भएको छ नि, रविजीलाई त मैले गुण लागेको, यसको मतलब के हो त भन्दा त्यहीबाट तपाईँहरूले बुझ्नुपर्छ साथीहरूको अन्य दलहरूका नेताहरूको अवस्था के छ। यसकारण कोही कतै उम्किन पाउनुहुन्न। 46 सालपछिका पनि सम्पूर्ण काण्डहरू खोजिनेछ, भ्रष्टाचार काण्डहरू खोजिनेछ, सत्य तथ्य छानबिन हुनेछ, सम्पत्ति शुद्धिकरण कुराहरू हुनेछन् र सबै मान्छे अब भ्रष्टाचार गर्ने बेला 10 पटक सोच्न पर्ने, यो देशमा परिवर्तनको अपेक्षा गर्नुपर्नेछ। आज गरिबी त्यो जुन अवस्थामा छ नि, आज मृत शिशु जन्माउनु परेको छ भन्ने ठाउँ हस्पिटलमा पुग्न नपुगेर आज तपाईँ सिटामोल नपाएर मर्न परिरहेको छ, तर एयर एम्बुलेन्स हेलिकप्टर ल्यान्ड गरेर उपचार गर्ने पनि यही देशमा छन् नि त। कोही मृत्युको मुखमा छटपटाइरहेका छन्, केपी ओली दुई दुईचोटि किडनी फेरेर सक्रिय राजनीतिक जीवन बिताइरहेका छन्। आज शिक्षामा विभेद हेर्नु, स्वास्थ्यमा विभेद हेर्नु, अक्सिजन तपाईँलाई कमी मलाई बढी छ, घाम तपाईँलाई कमी मलाई बढी छ, छैन। जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरा राज्यले समान हिसाबले सबैलाई दिनुपर्छ। तर राज्य के भयो भन्दा त्यता केन्द्रित नभएर भ्रष्टाचारमा लिप्त भयो, डुङडुङ्गी गनायो, नातावादमा गयो, आफ्ना मान्छेलाई पोसाउन थाले। यसको समूल परिवर्तन गरेर लामो समयदेखि अस्तिको जिएनजी आन्दोलन त यो के हो भन्नुहुन्छ भने दुईवटा प्लेटलाई प्रेसर परिसकेपछि अर्थक्वेक आउँछ नि, लामो समयको फ्रस्ट्रेसन हो, अभाव हो, गरिबी हो, व्यतिथि हो, बेरोजगारी हो, बाहिरका युवाहरूको आवाज हो। त्यो दिन पोखियो। 70 भन्दा बढी नवजवान युवाहरूले आफ्नो जीवन ढलेको छ। ती घाउहरू अहिले पनि आलै छन्, मेटिएका छैनन्, तर भनिरहेका छन् जो गोट्टामा प्लास्टर गरिरहेकाहरू म हिँड्न नसके पनि मेरो देश सधैँ हिँडिरहोस्। आला घाउहरूले बोकेर पनि यो देशको जुन प्रगति चाहिरहेका छन् त्यो दिनको सुरुवात भएको छ। रवि लामिछानेद्वारा सबै मिल्नुभयो। आज कुलमान बालेन आउने कुरा चाहिँ स्वागतयोग्य छ।
यो कसरी सम्भव भयो? यो बालेन कुलमान आउनु एकातर्फ, अर्को स्टाटस मात्रै आइरहनु त्यहाँ असम्भव देखियो, यो सम्भव कसरी?
यो के हुन्छ भन्नुहुन्छ भने सानातिना हुरी बतास असिना आयो भने कोदोलाई लडाउने, धानलाई लडाउने हुन्छ, तर आँधीबेरी आयो भने ठुला ठुला रुख पनि गार्लाम गुर्लुम लड्छन्। यो आँधीबेरीको पूर्व सन्ध्या हो, आँधीबेरीको तयारी हो। यो आँधीबेरीले सदियौँ वर्षदेखि आँधीबेरीको सुरुवात हो।
ए रवि बालेनको मिलन आँधीबेरीको सङ्केत हो।
यसले जरो गाडेर बसेकाहरूलाई गार्लाम गुर्लुम लडाउँछ, सदाको लागि लडाउँछ। यसकारण यो तयारीको रूपमा मिलिएको छ। वैकल्पिक शक्ति र अभियानहरू मिल्नुपर्छ भन्ने कुरा भइरहेको थियो, मिल्लान् र भन्ने कुराहरू थियो, नमिल्नको लागि खेलोफडको देशी विदेशी शक्तिबाट भइरहेको थियो। यसलाई चिर्दै मिल्ने कुरा चाहिँ ठुलो हृदय भएको। आज रवि लामिछाने यत्रो जनमत थियो, आफै प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो। रवि लामिछानेलाई प्रधानमन्त्री सारेर, कतिपयले प्रधानमन्त्री सार्नेलाई अनौठो कुरा मान्नुभएको छ। लोकतन्त्रमा एउटा फिगरलाई प्रधानमन्त्री रूपमा चुनावमा सारेर जाने ट्रेन्ड हो। नरेन्द्र मोदीलाई पनि यसभन्दा अगाडि भाजपाले आफ्नो प्रधानमन्त्रीको रूपमा चुनावीमा सारेर गएको थियो, तर भाजपाको अध्यक्ष उहाँ हुनुहुन्न थियो, सभापति उहाँ हुनुहुन्न थियो। यसकारण रवि लामिछाने सभापति भए तापनि हाम्रो प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाह हुनुहुन्छ। उहाँ चाँडै नै महानगरको जुन राजीनामा दिएर चुनाव केन्द्रित कुन क्षेत्रमा जाने कुराहरू छ, यावत कुराहरू छ। म एउटा यो उद्घोष चाहिँ के गरिदिन्छु भने परिवर्तनको हामी पूर्व सन्ध्यामा छौँ। परिवर्तन हुन्छ, समृद्धि प्राप्त हुन्छ, विकास हुन्छ, युवाले रोजगारी पाउँछन्, स्वास्थ्य शिक्षामा विभेद हुँदैन, देश परिवर्तन हुन्छ। तर टाइम प्रोसेस चाहिँ केही लाग्छ, त्यो अपेक्षाकृत ढङ्गबाट अगाडि बढेको छ र भ्रष्टाचारबाट कोही पनि उम्किन पाइँदैन। किडनी दिन पर्नेहरूलाई पनि पऱ्यो भने मेरो पनि किडनी दिन आवश्यक छ, किनकि किडनी दिएर नि बचाउने हो र कानुनबाट कोही भाग्न पाइँदैन। यमराजले लानबाटै रोकेर भए पनि कानुनको दायरामा ल्याएर कारवाही गर्ने हो। त्यो शुभ सङ्केत भएको छ। म स्वागत योग्य ढङ्गबाट कुलमान, बालेन र आदरणीय सभापति रवि लामिछानेको ठुलो हृदयलाई सम्मान गर्दै, सगरमाथा जत्रो उहाँको छातीलाई सम्मान गर्दै एकपटक परिवर्तनको बिगुल फुकिएको छ। त्यो सम्भव छ। पटक पटक कुरा भयो, यो कार्यान्वयन हुन्छ। एक युगमा एक पटक आउँछ, उलट पुलट ल्याउँछ भनेपछि उलट पुलट ल्याउने क्रान्तिको पूर्व सन्ध्या हो।
ए भनेको यहाँले भन्नु खोज्नुभयो जस्तो पुराना दलहरू जो जो भ्रष्टाचारमा लिप्त छन्, बालेन यदि प्रधानमन्त्री रासपाको सरकार आयो भने जेलको सङ्ख्या थपेर जेल हाल्ने हो, माथि पुग्दा पनि छोड्ने होइन भन्ने हो।
किडनी दिएर भएन नि जेल हाल्ने।
जेल हाल्ने हो, किन हाल्ने हो भने बचाएर राख्ने हो, किनभने गइहाल्यो भने त उम्किए नि त, उम्किन पाइँदो रहेछ। वयोवृद्ध छन्, मान्छेको हुन त मृत्यु कसैको निश्चित छैन। यदापि के हो भन्दा वयोवृद्ध भएर पनि जुन ढङ्गबाट उभिएका छन् नि साथीहरूले, एउटा कुरा चाहिँ के भन्छ भने जिएनजी आन्दोलनको एउटा उपलब्धि भनेको तपाईँको यो सत्ता बदलिए पनि उनीहरूले बनाएको नेता पुलिस ब्युरोक्रेसीमा उनीहरूकै बेडमा गएर बदम काजु खाँदै हजुर यहाँ साइन गरिबक्सेस भनेर क्लिन चिट पाउँथे। तर यिनीहरूको पापको घैलो भरिसकेपछि तपाईँहरूको अपमानित हुनु पर्यो, तिरस्कृत हुनु पर्यो, घर डढ्नु पर्यो, लखाटिनु पर्यो, कुटिनु पर्यो, पिटिनु पर्यो। यो सम्भव थिएन। जिएनजी आन्दोलन क्रान्ति हो, क्रान्ति नापेर हुँदैन, बढी पनि हुन्छ, कम पनि हुन्छ, जल्न पर्ने पनि जल्छ, जल्न नपर्ने पनि जल्छ, हुन पर्ने भन्दा बढी पनि भयो होला। तर यो क्रान्तिले दण्ड दिएको छ। त्यो क्रान्तिको जगमा उभिएर जुन ढङ्गबाट अहिले विकास भइरहेको छ, अब यसले के गर्छ भन्दा हिजो तिरस्कृत हुनु पर्यो, भाग्नु पर्यो, हेलिकप्टरमा झुन्डेर जानु पर्यो, अब के हुन्छ भन्दा जेलको हावामा पस्न पर्ने हुन्छ दोषीहरूले। है फेरि म नेताहरूलाई के चाहिँ आह्वान गरिदिन्छु भने सम्पत्ति राष्ट्रियकरण स्वघोषणा गरिदिनुहोस्, सम्पत्ति शुद्धिकरण भ्रष्टाचारको मुद्दा लाउन नपरोस्, अरबौँ पैसा सङ्कलित हुन्छ, त्यो सङ्कलित पैसाले देश विकास गर्ने हो, भौतिकको संरचनाहरू निर्माण गर्ने हो। त्यो अवसर पनि हाम्रो सरकारले दियोस् भन्ने मेरो चाहना हो भोलिको दिनमा बनेपछि सम्पत्ति स्वगणनाको अवसर, किनकि चप्पल लाएर आएको आज के कस्तो अवस्था छ तपाईँले देखिसक्नु भएको छ। यसकारण भ्रष्टाचार अन्त्य नगरिकन समृद्धि सम्भव छैन। भ्रष्टाचार एक मात्रै अन्त्य ठुलो बनाउने हो, राष्ट्रिय पुँजीको विकास गर्ने
कतै दिवा सपना त होइन तपाईँहरूको पनि, अब यो सपना पनि देखिरहनु भएको छ कि भन्ने पनि होला।
होइन। सपना द्रष्टा भन्छु रवि लामिछाने, कुलमान घिसिङ र बालेन शाहलाई त्यो त जनता जनार्दन हुन्, थ्रेसोल्ड पनि कटाउँदैन, रवि लामिछानेले जित्दैन भन्ने अवस्था 4 महिनामा कुन पोजिसन भयो त्यो त तपाईँले देख्नुहुन्छ।
एमालेका नेताले भनिरहनु भएको छ 1, 2 11 12 सिटभन्दा बढी आउँदैन।
यत्रो उभारले के भन्छ उहाँहरूको कुरा हो, उहाँहरूको कुरातिर नजाउँ। जनता जनार्दन, जनताले जे भन्छन् त्यही कुरा हो। त्यसकारण सपना द्रष्टा केवल फगत सपना देख्दैन, यसलाई निरन्तर पछ्याइरहन्छ भने जस्तै भ्रष्टाचारलाई कोच्ने सपनामा हामी निरन्तर पछ्याइरहन्छौँ, सुशासन कायम गर्ने सपनामा हामी निरन्तर लागिरहन्छौँ, विकासको सपनामा हामी निरन्तर लागिरहन्छौँ, परिवर्तनको सपनामा हामी लागिरहन्छौँ। यो आफ्नो सपना हो, सुन्दर सपना हो, यो सपना पुरा गर्ने हो, दिवा सपना होइन, सपना द्रष्टाको सपना हो। सपना द्रष्टाले आफ्नो सपना मर्नु भनेको आफू मर्नु बराबर ठान्दछ। त्यसकारण यो सपना मर्नु भनेको रवि लामिछाने मर्नु हो, यो सपना मर्नु भनेको बालेन मर्नु हो, यो सपना मर्नु भनेको कुलमान मर्नु हो। सपना द्रष्टालाई सम्मान छ, यो सपना मर्नुहुन्न। सुशासन, विकास, परिवर्तन हाम्रै पालामा हाम्रै युगमा देख्ने हो, गर्ने हो, हेर्ने हो। हाम्रा पुस्ता र सन्ततिले त्यो प्राप्त गर्छन्।
अर्कोजीलाई केही छ भन्नु?
अर्को जिल्ला भन्नु छ,
सहकारी ठगहरू फेरि आउलान्, गाउँ गाउँमा आउलान्, नझुक्किनु होला भन्दै दिइरहनु भएको छ।
अब हर्के हल्ला
1000 स्टाटस हाल्ने हो भनिरहनु भएको छ उहाँले।
यसो भन्दा त नहोला, हर्के हलदार बन्ने हो कि वैकल्पिक शक्ति एकै ठाउँमा मिसिने हो, त्यतातिर ध्यान दिनु पर्यो। अब अर्को मेयर हुनुहुन्छ हर्क साम्पाङ, यसले त उहाँ खुसी हुनुपर्थ्यो वैकल्पिक शक्तिहरू मिल्ने कुरामा। जुन अन्टसन्ट कुरा गरिरहनु भएको छ यसले भड्काउने कुराहरू हुन्, पुराना शक्तिहरू अझ बढी भड्काउँदा खुसी हुन्छन्। यसकारण बुद्धि फर्काउनुहोस्, बुद्धि बिग्रिन सक्छ एकै ठाउँमा। हजुर, अब सक्कली र नक्कली जनताले चिन्ने हो। लोकतन्त्रमा विद्वानले हाले भोट पनि एउटै हो, मूर्खले हाले भोट पनि एउटै हो। मलाई आएको जति भोट चाहिँ विद्वानको थियो, सक्कलीको थियो, उहाँहरूलाई आएको चाहिँ नक्कली र मूर्खहरूको थियो भन्ने तर्कसँग केही लाग्दैन। त्यसकारण जनता जनार्दन हो, निर्वाचनमा जाने हो। सकभर मिलेर जाँदा अत्यन्तै राम्रो, मिल्दैन भने पनि माटो लिएर जुन पार्टी बनाउनु भएको छ श्रम संस्कृति पार्टी, उहाँले प्राप्त गर्ने कुरा र रासोपाले प्राप्त गर्ने कुरामा एउटा होस्। उहाँ अलि अस्थिर मनोविज्ञानमा चाहिँ हुनुहुन्छ, कहिले कुलमानजीसँग संवाद गर्नुहुन्छ अलि बढी मिले जस्तो देखिन्छ, कहिले बालनसँग लपरे परे जस्तो हुन्छ उहाँको, होइन, कहिले प्रधानमन्त्री बनेर दौडेर आउनुहुन्छ, कहिले गाग्री बोकेर आउनुहुन्छ। कुरा चाहिँ के हो भन्दा अस्थिर विचारले चाहिँ देश विकास हुँदैन। विचारमा स्थिर, योजनामा अगाडि बढ्नुपर्छ। अस्थिर विचार, अस्थिर अभिव्यक्तिलाई फिर्ता लिनुहोस्। उहाँको एक वर्ष अगाडिको स्ट्याटस हेर्नुहोस्, यति विरोधाभासमा हुनुहुन्छ, उहाँकै स्ट्याटस एकपछि एकले काटेको हुन्छ। उहाँलाई भन्नु केही छैन, बुद्धि फेरेर आउनुहोस्। उहाँ निष्कलङ्कित व्यक्ति हो, उहाँलाई आरोप लाउन पर्ने परिस्थिति छैन, एउटा मेयर हुनुभएको छ। अब राज्यको बागडोर सम्हाल्ने ठाउँमा आइपुग्नु भएको छ। यो ऐतिहासिक अवसर प्राप्त नगुमाउनुहोस् भन्न चाहन्छु।
बालेनजीलाई के भन्नुहुन्छ जाँदा जाँदै?
बालेनजीलाई त दशमलव जोडेर नमाङ गर्छु। 3 करोड नेपाली जनताको श्रद्धा र सुमनको उहाँलाई सल्युट छ, होइन, आशाको किरण हुनुहुन्छ उहाँ, आशाका दीपक हो, फग्रिनु भएको फुल हो, सम्भावना हो, लोकतन्त्रको बगैँचामा फग्रेको फुल भन्नुभएको छ। त्यो सुगन्ध छर्नुहोस्। एउटा वृक्ष हो रासोपा भनेको, यसलाई ठुलो बनाउने हो, यसले शीतलता आम नेपाली जनतालाई दिने हो, फल दिने हो। त्यो वृक्ष ठुलो बनाउने, शीतलता र फल दिने ठाउँमा हुनुहुन्छ मेरो नेता बालेनलाई, मेरो नेता रासोपाको नेता कुलमान मेरो नेता, हाम्रो नेता रासोपाको नेता, हामी ठुलो हृदय एकसाथ स्वीकारेका छौँ। अब साझा ढङ्गले पहिला बायस हुन्थ्यो कहीँ कतै भने त्यो हुँदैन। खुल्ला हृदयले हामी केन्द्रीय कार्यालयमा कहिले स्वागत गर्ने र खुल्ला ठाउँबाट कहिले स्वागत गर्ने प्रतीक्षामा छौँ। खुसी छु बालेनजीलाई तपाईँको कार्यकर्ता उभिएर ठुलो छाती बनाएर तपाईँको निर्णयलाई स्वागत गरिरहेको छ भन्ने कुरा भन्न चाहन्छु।
हस्, thank you so much. हस्।
हस्, धन्यवाद।
बाटो छोडिदिनको लागि अनुरोध गरे। उहाँ एकदमै जुझारु नेता पनि हुनुहुन्छ। उहाँ अहिले भर्खरै गएको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्थ्यो।
छविलाल पुरी, सुजन गिरी, निलकुमार गिरी, प्रदीप पुरी, रोशन दर्जी, सुमन आचार्य, रबिन गिरी, दीपक भण्डारी, विकास वडा, सुनिल गिरी, सञ्जीव वन, गोरखबहादुर नेपाल, सुजन विसङ्खे, अनिल पराजुली।
यो खोटाङबाट खैना बस्नेत, यो चाहिँ निर्वाचन मातृभूमि पार्टीको महासचिव, पहिला निर्वाचन खबर उम्मेदवार पनि।
अठोट लिएको छु। मेरो व्यक्तिगत एजेन्डालाई सम्पूर्ण आदरणीय व्यक्तित्वहरू समक्ष पस्कन चाहन्छु। देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन
ल ठिक छ, अलि अगाडि।
देश र जनताको हितमा काम गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। दिन प्रतिदिन बढ्दा छन्, बसाइसराई तीव्र गतिमा भएको छ। दिन प्रतिदिन जनता गरिबीतिर धकिँदैछ। उपत्यका र सहरी क्षेत्रमा मात्र सम्पूर्ण सुविधा केन्द्रित छ, जस्तै शिक्षा, स्वास्थ्य, बाटो, बिजुली, रोजगारी, कृषि, यी सबै यी क्षेत्रको विकास दूरदराजमा बस्ने जनताको सम्म पुगेको छैन। यो समस्या यी ठुला दलहरू हुँ भन्ने दलहरूको एमाले, काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीहरूको अपरिपक्वताको कारणले देश र जनताको विकासमा बाधा पुगेको उद्घोष गर्न चाहन्छु। यी पार्टीहरूले 2046 साल पछाडि 35 वर्ष देशलाई बन्धक बनाएर भ्रष्टाचारमा लिप्त भएर आफू र आफ्नो परिवारलाई मात्र धनी बनाएर देश र जनतालाई भरम छोड्दै समृद्धि बनाउने भाषण गर्दै यो अवस्थामा आयो। विश्व बजारमा हाम्रो इज्जत र मान प्रतिष्ठा भनेको श्रम र श्रमिकको रूपमा चिनिन्छ। हाम्रो आज म नेपाली काङ्ग्रेसबाट गौरवशाली पार्टी रासपामा प्रवेश गर्दै गर्दा मलाई अब देश र जनताको हितमा हिम्मतिलो भएर काम गर्ने जोस जाँगर बढेको छ। मेरो सपना भनेको देशमा रहेका जनताहरूलाई रोजगारीमूलक सिर्जना गरेर, कृषि उत्पादनमा जोड दिएर, पर्यटनमा सुधार गरेर, सासानो उद्योगहरू स्थापना गरेर जनतालाई धनी बनाएर विश्व बजारमा काम गर्न श्रमिक भएर जाने होइन, घुम्न पर्यटक भएर जाने कुरामा म सबैलाई जानकारी गराउँछु। अनि नेपाल र नेपाली जनतामा समृद्धि आउने कुरा तपाईहरुलाई अवगत गराउँछु। मेरो मुख्य एजेन्डा यही रहनेछ। साथ दिनुहोस्, म तपाईहरुको सँग हातेमालो गरेर यो देश र जनतालाई विश्व सामु पर्यटक क्षेत्रको विकासमा हाम्रो पार्टी मूल नारा र एजेन्डा कार्यक्रममा तर्जुमा गरेर युरोपियन देशबाट, भारतबाट र चाइनाबाट पर्यटक भित्र्याएर आर्थिक उन्नति गर्न साथै हामी तयार बन्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु। अन्त्यमा यस गौरवशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको लागि सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा जुन उत्साह लिएर पाल्नु भएको छ, यहाँहरूको सम्पूर्णमा हार्दिक अभिवादन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। म जय घन्टी भन्छु, घन्टी भन्नुहोला। जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद,
धन्यवाद, धन्यवाद,
धन्यवाद। प्रश्नको लागि एकदम राम्रो प्रश्न गर्नुभयो। यो देशमा 35 वर्ष शासन गर्ने पार्टीहरू नेपाली काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीहरूले देश र जनताको लागि र समाजको लागि उन्नति प्रगतिको काम केही नगरेको र आफ्नो भ्रष्टाचार लिप्त भएर यो देशलाई सधैँ आफू र आफ्नो परिवारलाई धनी बनाएर अगाडि बढेको र यो जेनजी आन्दोलनले हामीलाई प्रष्ट भएको छ र यसको चिरफार गरेर हामी देशलाई एउटा अग्रगामी र विकासको गतिमा अगाडि बढाउनु पर्छ भनेर म आफ्नो हुटुटीले यहाँ राष्ट्रमा प्रवेश गरेको छु। धन्यवाद।
धन्यवाद। अब यस
स्वागत गरे।
यसै नवराजजी हुनुहुन्छ, उहाँ पनि पार्टी प्रवेशमा आज गर्नुभएको छ, उहाँ अलरेडी यहीँ हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ।
नमस्ते, मेरो नाम एलिसा खड्का, खोटाङ साकेला गाउँपालिका वडा नम्बर 7। म चाहिँ खोटाङ काठमाडौँ सम्पर्क विभाग मञ्चको उपसभापति।
एउटा छोटो गीत गाउनुहुन्छ जेन्जी भाइले।
अब रवि लामिछाने जेलबाट बाहिर आइसके पछाडि एक प्रकारको तरङ्ग, जेनजी सहितका तपाईँहरूका युवा समूहका सबैलाई एक ठाउँमा ल्याउने, कुलमान बालेन एक ठाउँमा आए, के भन्नुहुन्छ?
खोटाङको निकोस परियारले छोटो गीत गाउँदै हुनुहुन्छ, सबैलाई
खुसी हुनुहुन्छ?
एकदम खुसी छु।
गीत गाएर मनोरञ्जन पनि गराइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अब बालेन जस्तो रवि बालेन कुलमान हुनुहुन्छ, अब उहाँहरूलाई नै के भन्छ
धन्यवाद। सम्पूर्णमा नमस्कार,
अब देश बनाउने हो।
देश बनाउने हो।
म चाहिँ निकोस परियार, खोटाङको
अब
तपाईँलाई मनपर्छ बालेन शाह?
जेन्जी युवा।
बालेन, रवि, कुलमान मनपर्छ,
आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा पार्टी प्रवेश गर्दै गर्दै
तिनजना मनपर्छ, तिनै एक ठाउँमा आए नि त।
एकै ठाउँमा आउनुभयो, एकदमै खुसी छु।
खुसीको अनुभूति गरिरहेको छु। यसै सन्दर्भमा समग्र खोटाङलाई
के पहिला सोच्नु भएको थियो यस्तो अब उहाँहरू आउनुहुन्छ भन्ने? के
त्यस्तो केही थिएन नि, सोचेकै थिएन।
एउटा राष्ट्रभक्ति गीत बुझाउन चाहन्छु।
अब अहिले आउनुभयो, धेरै खुसी छु।
तपाईँ चाहिँ राजसभामा कसरी आउनुभयो, कसरी प्रवेश गर्नुभयो तपाईँ चाहिँ?
म राजसभामा
नेपालको लाग्छ
यो के साउनमा त्यो सम्पर्क विभाग मञ्च थियो खोटाङको, त्यति बेला आएको हो। अनि त्यहीँदेखि उपसभापति बने, त्यहीँ बने।
भनेपछि अब राजसभाले चाहिँ आउने चुनावमा बहुमत ल्याउन सक्छ, के छ, के लाग्छ यहाँलाई?
ल्याउँछ, आशा छ।
ल्याउँछ, आशा छ। गाउँतिरको माहौल चाहिँ कस्तो छ तपाईँकोतिर माहौल?
अहिले एकदम सबै राजसभातिरै आइरहनु भएको छ, ठिकै छ।
तपाईँ पनि के चुनाव त लड्ने तयारी हो?
लड्ने त होइन, म लड्ने होइन, अहिले नलड्ने, अब पछि।
चुनाव लड्नुहुन्न? तपाईँ जस्तो युवा खोजी गर्दैछन् जनताले।
हजुर, गर्नु त हुँदैछ, तर अब अहिले होइन, अब बिस्तारै बिस्तारै।
रविजीलाई अलि धेरैले अब रविजी जस्तो नेता हुनुपर्छ, त्यागी नेता हुनुपर्छ, रवि लामिछाने त्यागी भए भनिरहँदा के लागिरहेछ तपाईँहरूलाई? यो किन छोडे होला नि, प्रधानमन्त्री रवि लामिछाने हुनुपर्ने भन्ने लागेको छैन?
त्यो होइन, अब बिस्तारै बन्नुहुन्छ होला नि त अब उहाँ पनि।
भन्नुहुन्छ होइन?
हजुर,
रविजी चाहिँ किन मन पर्यो तपाईँलाई? यो रासपा किन मन पर्यो? किन यो घन्टी चुनाव चिन्ह नै मन पर्यो?
अब किन मन पर्यो के भन्ने
पहिला भोट हाल्नु भएको थियो कसैलाई?
छैन, मैले कुनै पार्टीलाई लगाएको अहिलेसम्म छैन,
कुनै पार्टीलाई भोट हाल्नु भएको छ कि छैन?
भने पहिलोचोटि राजसभामा पहिलोचोटि
पहिलोचोटि। हजुर,
भनेको फागुन 21मा घन्टीमा
फागुन 21मा घन्टीमा भोट लगाउनु
कतिले हाल्छन् भोट? युवाहरू आउँछन्? तपाईँहरू जस्तो जेनजीका युवाहरू पनि आउँछन्?
आउनुहुन्छ, अब धेरै जसो आइसक्नु भएको छ, आउनुहुन्छ।
किन आउने उहाँहरू भनिदिनुहोस् त खै युवाहरूलाई।
के भन्ने,
कसरी किन आउने भनेर आह्वान गर्नुहोस् त ल।
रासोपामा किन आउने?
किन आउने भने।
धन्यवाद।
हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। ल हस्, thank you so much.
हाल्ने हो। हजुर हजुर बनाइ
मतदाता परिचय पत्र बनाउनु भयो? रासोपाको हो,
घन्टी अस्तिसम्म चाहिँ अब अन्यलमै थियो, आज चाहिँ अब बालेन्द्र
के आश लाग्यो भन्नुहोस्?
आश लाग्यो अब नयाँ नेपालको, नयाँ नेपाल कस्तो नेपाल भन्दाखेरि राम्रो नेपाल, समृद्ध नेपाल, समृद्ध नेपाल, सुखी नेपाली एक जमाना भन्नु त भनिन्थ्यो, अब चाहिँ हुन्छ जस्तो लाग्छ।
ए हिजो नारा थियो, अब हुन्छ।
हजुर हिजो नारा थियो, अब चाहिँ हुन्छ जस्तो लाग्छ। जुन रासोपाले भन्दा नि नेपालले पुरा गर्छ।
त्यो त एमालेको नारा हो नि त, एमाले बनाउँछु भने
नारा एमालेको होस् कि जसको होस्, आएको नेपालीको मुखबाट तर पुरा गर्छ अर्को नेपालीले हो, त्यति भन्न चाहन्छु।
हो। के भन्नुहुन्छ? बालेन शाहहरू रातारात एकाएक मिल्ने अवस्था, खुसी मुन्द्रामा आउनु भएको छ उहाँहरू, खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
रातारात हामी उहाँहरूभन्दा हामी बढी खुसी छौँ होला उहाँहरूलाई। हामीले किनभने तपाईँहरू आफै भन्नु न, हिजो अस्तिसम्म कहाँ हाल्ने भोट हाल्ने, कसलाई भोट गर्ने, कहाँ जान्छ को कहाँ जान्छ जस्तो लागिरहेको थियो, तर आज त सबैजना एकै ठाउँमा आएको छन्, कहाँ जाने भनेर त हामी पनि फिक्स छौँ नि त। अब त राम्रो राम्रो पात्र भनेको हामीले चिनेको अब बालेन, कुलमान घिसिङहरू भनेको सबैजना एकै ठाउँमा आउनुभएको छ होइन। अनि अब हर्क साम्पाङज्यूलाई अलिकति कार्यशैली मन नपर्यो होला, ढिलासुस्ती भयो जस्तो लाग्यो होला उहाँलाई, त्यही भएर उहाँले आफ्नै पार्टी खोल्नुभयो होला। तर उहाँ पनि अब आउनुहुन्छ, सबैजना मिलेर एकै ठाउँबाट काम गर्नुहुन्छ भन्ने चाहिँ आशा छ।
उहाँको स्ट्याटस हेरिरहनु भएको छ कि छैन हर्क साम्पाङको?
उहाँको स्टाटस भन्दा नि अब उहाँको एक दुईवटा भाषण चाहिँ सुनियो हजुर, अनि ठाउँ ठाउँमा उहाँले गर्ने गरेको गाली गलोच चाहिँ अलिकति चित्त बुझ्दैन हामीलाई पनि, किनभने गर्नु खोजेको त सबैले राम्रो नै हो, सबैले राम्रो नै गर्नु खोज्दाखेरि अब कहिलेकाहीँ अलिकति ढिलो चाँडो हुने कुरा आफ्नो ठाउँमा छ, त्यही भएर उहाँले पनि आफ्नो ठाउँबाट आफ्नो काम गरिरहनु भएको छ। अनि त्यस्तो नराम्रो मान्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अनि मम्मी बुवाले के भन्नु भएन? अब यो फेरि मम्मी बुवा अर्कैतिर भोट हाल्ने होला नि, फेरि तपाईँ यहाँ घन्टीमा आइरहँदा हो
त्यो त म हुनै दिन्न नि अब, त्यो त कहाँ अब जहाँ राम्रो छ त्यो ठाउँमा पो गर्ने हो त होइन र। त्यो अब पुस्तावाद गरेर त्यो पुस्तैमा मेरो यस्तो छ भनेर त्यो भनेर त लाग्नु भएन नि त, अब त बुझ्नु पऱ्यो नि त होइन र।
होइन? बाउ काङ्ग्रेस बाजे एमाले भन्ने हुँदैन, त्यस्तो हुँदैन
अब बाउ काङ्ग्रेस थियो होला, बाजे एमाले थियो होला, अब को राम्रो भन्ने हुन्छ नि त।
हो।
हामीले बुझेको छौँ, अब हामी बाउ आमाले बुझाउँछौँ नि त।
अब त्यो चेत फैलिसक्यो,
अब त्यो धेरै तपाईँलाई के लाग्छ, फैला छैन होला, कति फैल्यो फैल्यो नि त्यो दुई दिनमा भएको उसले होइन।
फैल्यो फैल्यो, हामीलाई त फैल्यो।
तपाईँ आफै भन्नु त, चेत फैलिनु नफैलिनु भन्दा नि नराम्रो कति लाग्यो आफूलाई होइन। जे भयो नि त्यहाँनिर चेत फैलिनु भन्दा नि नराम्रो सबैलाई लागेको छ। त्यो सबैको भार त नि लाइक हामीले सबैले उठाउनु पर्ने हो के, किनभने हामीले नै रोजेर गएको मान्छेहरूको त्यो काण्ड हुँदाखेरि जब अहिले आएर यहाँनिर के भन्छ यो बयान त दिनु मानेका छैनन् भनेपछि तिनीहरू कति सही थियो होला, कति गलत थियो होला, त्यो कुरा हामीले बुझेर त्यसको त्यो गल्तीको भागीदार त हामी पनि छौँ होला नि त, हो कि होइन भन्नु न। अब त्यही गल्ती सुधार्ने मौका त पाइन्छ नि त।
तर अब उहाँहरू नै फेरि प्रधानमन्त्री बन्ने, फेरि पार्टीको अध्यक्ष बनिसक्नुभयो, उहाँहरू लागिरहनु भएको छ।
अब यो पार्टीको अध्यक्ष त अब ग्रामीण ठाउँहरू धेरै छन् नेपालमा, ठाउँ ठाउँमा जानु पर्यो। जस्तै अब हर्क साम्पाङजी त्यही भएर त हतार हतार जानुभयो त, हर्क साम्पाङजी गइसक्नुभयो, अब बिस्तारै अब रासोपा पनि जान्छ भन्ने आशा राखेको छ होइन। अब त्यसरी नै यो पालि एक दुईचोटिमा भए पनि बिस्तारै बिस्तारै गरेर रासोपाले भए नि, अब हाम्रो हर्क साम्पाङको पार्टीले भए पनि, उज्यालो पार्टीले भए पनि, जसले गरे नि चाहिने त नेपालको सुख हो नि त पार्टीको।
कति सिट ल्याउँछ अब बालेन हर्क सबै मिले पछाडि, वाइ कुलमान सबै एक ठाउँमा आइसके पछाडि रासपा के हुन्छ
हजुर हजुर, अब कति सिट ल्याउँछ भनेर त तोक्नु त सकिएन, तर आशा राखौँ अब राम्राले धेरै सिट ल्याउन् भन्ने आशा राखौँ, किनभने अब हाम्रो संविधानले दिएको त्यही छ, जसको बढी सिट त्यसकै बढी पावर हुन्छ। त्यही भएर अब जो राम्रा छन् तिनीहरूले नै धेरै सिट ल्याउन् भन्ने चाहिँ आशा छ।
भनेको यसपटक नयाँ मतदाताहरू जो जो 18 वर्ष पुगे, मतदाता परिचय पत्र बनाए, सबै घन्टीमा भोट हाल्ने तयारीमा हो।
हजुर हजुर हजुर, सबै घन्टीमै हाल्नुपर्छ भन्ने के छ र? घन्टीमा मात्रै छैनन् नि त, उज्यालो पार्टीमा पनि आएको छन्, नयाँ नयाँ जेनजीको पार्टीहरू पनि आएको छन्। जहाँ जहाँ आफूलाई चित्त जहाँ दुख्छ त्यहाँ हाल्ने हो नि त भोट त होइन। जहाँ आफ्नो मागहरू जहाँ।
उहाँहरू एक ठाउँमा आइसक्नुभयो नि त, अब उज्यालोको पनि यही ठाउँमा आइसक्नुभयो
हजुर उज्यालो पनि यही ठाउँमा आइसक्नुभयो हाम्रो, तर यता सबैले घन्टीमा हाल्नुपर्छ भन्ने त छैन, तर आशा छ बुझेर आफूले चाहेको कुरामा भोट हाल्नुहुन्छ।
भनेको सूर्यमा पनि हाल्न सक्नुहुन्छ।
अब उहाँलाई चाहिएकै त्यही छ भने त अब के गर्नु सक्यो र हामीले?
त्यो त अब तपाईँले नै सुन्नु भएको छ त, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राख्दा नि बाङ्गोको बाङ्गै हुन्छ। त्यस्तालाई त के गर्नु सकिन्छ र? तर जसको बुद्धि छ, जसले राम्रो गर्नु सक्छ, तिनीहरू त आउनु पायो नि त, तिनीहरूले त सही गर्ने मौका त पायो नि त, होइन र? हो, त्यही लाग्छ मलाई चाहिँ।
भनेको अब त्यो पुच्छर सिधा हुन्छ कि हुँदैन?
अब त्यो पुच्छर अब के भन्नु सक्छु र मैले पनि, त्यो अब मान्छेमा भर पर्ने कुरा हो।
मान्छेमा भर पर्ने।
हजुर,
हस्, अन्तिममा के भन्नुहुन्छ युवाहरू, तपाईँहरू जस्तो युवा जो 18 वर्ष पुगेका जेनजीका युवा जो विद्रोहका लागि लडे, उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तिममा मैले चाहिँ भन्ने भनेको अन्तिममा यो काङ्ग्रेस, एमाले, रासोपा यो पार्टी पार्टी गर्नुभन्दा पनि आफूलाई जहाँनिर आफूले बुझेको, आफूले बुझ्दाखेरि, आफूले हेर्दाखेरि जहाँनिर अलिकति नेता देखेको छ, आफूले जसलाई संसदमा देख्न चाहन्छ त्यसलाई चाहिँ गएर भोट गर्नुहोस्। तर त्यो हाम्रो 14 भदौको 2 दिनको जुन के भन्नु 22 र 23 को जुन काण्डमा भएको त्यो 2 दिनमा भएको कुराहरू सम्झेर आफूमाथि परेको भार, आफूमाथि एउटा भार छ भनेर आफूले सही गर्नुपर्छ, त्यो गलत गरेको छु त्यो सच्याउनुपर्छ भनेर चाहिँ हरेक नेपालीको मनमा हुनुपर्छ।
भदौ 22 र 23 को।
जसले भोट गर्छ हरेक नेपालीको मनमा हुनुपर्छ।
हस्, thank you so much. हस्, धेरै धेरै धन्यवाद।